नमस्कार। आज फेरि हामीले यो खरिदारको तेस्रो पत्रको दोस्रो खण्डको पनि दोस्रो टपिकको विषयमा भिडियो बनाउन गइरहेछौँ। यसमा चाहिँ साथीहरूलाई, यो खरिदारका साथीहरूलाई इक्जाम आउँदै गर्दा सहयोग पुगोस् भन्ने उद्देश्य हो हाम्रो। यसमा चाहिँ सार्वजनिक खरिद र जिन्सी व्यवस्थापनको विषय छ। त्यो सार्वजनिक खरिद र जिन्सी व्यवस्थापनको विषयमा अघि एकछिन भन्दै गर्दाखेरि हाम्रो दीपकले यो किताब चाहिँ लेख्नु हुँदैन, लेख्दिनँ भन्थ्यो। यो किताबको विषयमा किताब लेखेछ, राम्रै रेस्पोन्स आएको छ मार्केटमा पनि भन्दै थियो। यो किताबको विषयमा किन किताब लेखेको दीपक तिमीले?
होइन, किताब त किन लेखियो भन्ने त अघिल्लो भिडियोमा पनि कुरा गरिहाल्यौँ होइन। अहिले चाहिँ यो राम्रै रेस्पोन्स आइरहेछ, साथीहरूले राम्रो छ सर भनेर नै भनिराख्नु भएको छ। यसमा यहाँ चाहिँ के छ त, अरू मार्केटमा लेखिने यस्तै खालका किताबहरूभन्दा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ यहाँ चाहिँ हामीले सङ्घ र प्रदेशका सबै कुराहरू, जस्तै कि यहाँ नामै यसको चाहिँ मैले म्याक्रो इकोनोमिक डेटा भन्ने राखेको छु। यहाँ चाहिँ सार्वजनिक वित्तसँग सरोकार राख्ने चाहिँ सबै डेटाहरू लगभग यहाँनिर कभर गरेको छु मैले।
सातैवटा प्रदेशका डेटाहरू छन् होइन?
सङ्घको पनि छन् र सातैवटा प्रदेशको पनि छन्।
दीपकलाई फेरि यो डाटामा खेल्न, डाटाको विषयमा लेख्न खुब मजा लाग्छ। आर्थिक विषय चाहिँ दीपकको इन्ट्रेस्टको विषय छ।
र यो लामो समय काम पनि गरियो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ खास गरिकन यो प्रदेशको पढ्ने साथीहरू र चाहिँ सङ्घतिरै पनि अथवा संस्थानतिर होइन, ब्याङ्किङतिर जतासुकै पनि अफिसर लेभलको इक्जाम दिने साथीहरूलाई चाहिँ म यो पढ्नै पर्छ भनेर भन्छु। हुन त यस्तै बुकहरू अरू सर म्यामहरूले पनि लेख्नु भएको छ, मेरै पढ्नुपर्छ भन्न त भएन, त्यही पनि यो हेर्नुभयो भने
यसको फिडब्याक चाहिँ राम्रो छ। मैले पनि हेरिराखेको छु यो किताब। म आफैले पनि यो डाटाको विषय मलाई अलि अप्ठ्यारो लाग्छ, हेर्छु। हेर्दाखेरि अरू किताबभन्दा सजिलो छ। अरू किताबभन्दा किन सजिलो छ भने दीपकमा आफ्नो अनुभव भएको चाहिँ अरू बुकहरूमा चाहिँ सट्ट त्यो वेबसाइटबाटै सट्ट कपी गरेर राखिदिने, त्यसो हुँदाखेरि त्यो पढ्न अलि अल्छी लाग्दो जस्तो, अलि झिझो लाग्दो जस्तो छ। यसमा चाहिँ ती कुराहरूलाई पनि सुधारेर अलिक पढ्न सजिलो हुने जस्तो बनाएको छ क्या।
लेख्दिनँ भन्दा भन्दै यो लेखिहालेँ। अब त्यसपछि अब अर्को पटक निकाल्दाखेरि चाहिँ यसलाई अझ व्यवस्थित बनाउने भन्ने, यसको स्ट्रक्चर अर्को बनाउने भन्ने मेरो सोच छ।
धेरै त्रुटिहरू त छैनन् यहाँ, टाइपिङ एररहरू त छैनन्, तैपनि अझै उत्कृष्ट बनाउने ठाउँहरू चाहिँ छन् यसको। यो किताबको बिरामी यसै गर्दै गर्दा हामी त्यो खरिदारकै त्यसमै फेरि यसमा फर्किहालौँ। दोस्रो खण्डको चाहिँ यो सार्वजनिक खरिद र जिन्सी व्यवस्थापन भन्नेमा चाहिँ एकदमै यो सार्वजनिक खरिद पनि साह्रै अप्ठ्यारो मान्ने, सरकारी सेवामा प्रवेश गर्न थालेका साथीहरूलाई चाहिँ यो खरिद चाहिँ सबैभन्दा गाह्रो हो, गाह्रो हो भनेर भनेको पनि सुनिन्छ। यो सार्वजनिक खरिद साँच्चै गाह्रो हो कि कस्तो? यो सार्वजनिक खरिद भनेको के हो? यसलाई गाह्रो किन मानेको होला विद्यार्थीहरूले?
अब यो त कसैलाई के गाह्रो लाग्छ, कसैलाई के गाह्रो लाग्छ। अस्ति नै मैले एकचोटि सोधेको थिएँ कि यो सार्वजनिक तपाईँलाई चाहिँ के गाह्रो लाग्छ भनेर। अहिले चाहिँ भनेको हामीसँग जोडिनु भएको साथीहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। अनि जस्तै कि मैले सोद्धाखेरि धेरै 100जना जतिले नै रिप्लाई गर्नुभएको थियो तपाईँलाई के गाह्रो लाग्छ भन्दाखेरि। मैले हेर्ने बेलासम्म अधिकांशले यो सार्वजनिक खरिद भन्नुभएको थियो, अनि कतिपयले चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन भन्नुभएको थियो। धेरैले चाहिँ यो सार्वजनिक खरिद नै भन्नुभएको छ। यो किन गाह्रो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो जसले नि गाह्रो लाग्छ, गाह्रो लाग्छ भन्ने, अनि त्यसपछि गाह्रो भएको यो के भयो, What we think right is what we have been told भन्ने जस्तै हामीलाई के भनिँदै आयो त्यही कुरा गाह्रो लाग्छ नि।
म्याथ गाह्रो भनेको जस्तो। म चाहिँ खरिद त्यति गाह्रो विषय चाहिँ होइन, होइन?
त्यति गाह्रो होइन भनेर
भन्न त पढिएन भने त गाह्रो हुने भइगयो।
अनि गाह्रो भनिसकेपछि तिमीले भने जस्तै यो गाह्रो छ, गाह्रो छ भनेर अलिक कम पढेर पनि होला। अब हामीले फेरि कति सजिलो बनाउन सकिन्छ, फेरि यति धेरै गफ गरेपछि कति सजिलो बनाउन सकिन्छ।
सजिलो कसरी बनाउने? यो सार्वजनिक खरिद भनेकै के हो भन्नेबाटै सुरु गरिदिउँ नि त। प्रश्न त्यस्तो आयो भने सार्वजनिक खरिदको प्रश्न के गर्ने त?
यसमा बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि सार्वजनिक खरिद भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सबैभन्दा मुख्य कुरा त खरिदको विषय आयो क्या। जस्तै कि यही माइक छ नि अथवा यो ल्यापटप छ नि, यो ल्यापटप चाहिँ जस्तो तिमीले किन्यौ, तिमीले किन्दाखेरि चाहिँ यो तिमीले किन्यौ, त्यस्तै गरी सरकारले किन्यो अथवा सरकारी कुनै कार्यालयले किन्यो भने त्यो चाहिँ सार्वजनिक खरिद हो। तिमीले किन्दा सार्वजनिक खरिद भएन, सार्वजनिक कार्यालयले किनेपछि, सार्वजनिक संस्थाले किनेपछि त्यो चाहिँ सार्वजनिक
जुनसुकै सामान पनि सार्वजनिक संस्थाले किनेपछि सार्वजनिक खरिद भयो।
सार्वजनिक खरिद भयो। यही ल्यापटप तिमीले किन्दा व्यक्तिगत खरिद भयो। यो ल्यापटप कुनै सरकारी कार्यालयले किन्यो भनेपछि त्यो सार्वजनिक खरिद भयो। कुनै एउटा घर तपाईँले आफै बनाउनु भयो भने त्यो भएन, तर घर सरकारी कार्यालयले बिल्डिङ बनायो, आफ्नो भवन बनायो भने त्यो चाहिँ सार्वजनिक खरिद हो।
सार्वजनिक निर्माण खरिद भयो।
सार्वजनिक खरिद भयो। अब सार्वजनिक खरिद भनेको के हो त भनेर इक्जाममा क्वेसन आउँदा पनि यही हो लेख्ने चाहिँ। सार्वजनिक खरिद भनेको सार्वजनिक निकायले गर्ने खरिदलाई चाहिँ हामी सार्वजनिक खरिद भनेर भन्छौँ।
सार्वजनिक निकायले सार्वजनिक कोषको प्रयोग गरेर है, सार्वजनिक निकायले गर्ने खरिदलाई सार्वजनिक खरिद भनिन्छ। यस्तो खरिदमा सार्वजनिक कोषको चाहिँ प्रयोग हुन्छ। सधैँभरि सार्वजनिक निकायले मात्र सार्वजनिक खरिद कानुन पालना गर्नुपर्छ भन्ने हुँदैन। फेरि कुनै एउटा प्राइभेट संस्थाले सरकारबाट अनुदान लिएर चाहिँ काम गरिरहेछ निजी संस्थाले भनेपछि उसलाई पनि सार्वजनिक खरिद चाहिँ ऐन चाहिँ लाग्छ। उसले गर्ने खरिद पनि सार्वजनिक खरिद हो। कतिसम्म हो त भन्दा सरकारी अनुदानको चाहिँ अमाउन्टसम्म चाहिँ उसलाई पनि सार्वजनिक खरिद लाग्छ। उसले पनि जति अनुदान प्राप्ति गरेको छ त्यो अमाउन्ट उसले बढी पनि गर्न पायो। कुनै एउटा चाहिँ सामुदायिक संस्थाले भवन बनाउने अनुदान पायो सरकारबाट, भवन बनाउने एकदम बुझ्ने इक्जाम्पल दिउँ न भनेको, कुनै एउटा सामुदायिक संस्थाले भवन बनाउन लागेको छ, सरकारले अनुदान दियो, 1 करोड रुपियाँ लाग्ने रहेछ, सरकारले 60 लाख रुपियाँ दिएको छ भनेपछि त्यो 60 लाख रुपियाँसम्म चाहिँ त्यो खरिद पनि सार्वजनिक खरिद हो। उसले पनि सार्वजनिक खरिदको कानुन चाहिँ
पालना नगरिकन त्यसका निर्माण सामग्री केही पनि किन्न पाएन।
अनि अब हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ के भन्छ त भन्दाखेरि सार्वजनिक खरिद ऐनले चाहिँ हाम्रोमा चार किसिमका खरिदलाई सार्वजनिक खरिद भन्छ। सार्वजनिक निकायले गर्ने मालसामान खरिद, परामर्श सेवा खरिद, अन्य सेवा खरिद र निर्माण कार्य गर्ने वा गराउने कामलाई चाहिँ हामी सार्वजनिक खरिद भनेर भन्छौँ भनेर।
सार्वजनिक खरिदका प्रकार यी चार हुन् है, प्रकारै भन्न मिल्यो होइन?
हो, सार्वजनिक खरिद ऐनले यी चार किसिमका खरिदलाई सार्वजनिक खरिद भनेर भनेको छ। अब यी चार किसिमका खरिदलाई भनेको यी चारवटा विषय सबैभन्दा गाह्रो कुरो यहीँ छ कि यी चारवटा विषयलाई तपाईँले बुझ्नु पर्यो। त्यो भएपछि तपाईँलाई अलिक सजिलो हुन्छ। जस्तै कि माल सामान खरिद भन्ने विषयलाई बुझ्न केही गाह्रै भएन। यो ल्यापटप किन्ने माल सामान खरिद भयो, गाडी किन्ने माल सामान खरिद भयो, होइन, फर्निचर किन्ने माल सामान खरिद भयो। अब त्यसपछि परामर्श सेवा खरिद भनेको चाहिँ यो बौद्धिक काम हो। तपाईँले सिम्पल अर्थमा परामर्श सेवा र अन्य सेवा के फरक भन्ने बुझ्नलाई चाहिँ यो बौद्धिक काम छ भने त्यो परामर्श सेवा हो। डिपिआर बनाउने, ड्रइङ बनाउने, डिजाइन बनाउने, हो, रिसर्च गर्ने, यस्ता चाहिँ भनेको कुनै कामको परीक्षण गरिदिने, ती चाहिँ भनेका चाहिँ परामर्श सेवा हुन्।
रिसर्च गर्न दिने,
त्योदेखि बाहेकका अन्य सेवा भनेको चाहिँ हो जस्तो गाडी भाडामा लिने, सेक्युरिटी गार्ड्सहरूलाई चाहिँ भाडामा लिने भनेको सुरक्षाकर्मीहरू अहिले लिन्छ नि कार्यालयहरूले, त्यो लिने, गाडी मर्मत सर्भिसको चाहिँ गाडीहरू चाहिँ मर्मत गराउने, एसी मर्मत गराउने, ती कुराहरू जुन पनि हुन्छन् ती सेवाहरूलाई चाहिँ हामी अन्य सेवा अन्तर्गत चाहिँ राख्छौँ। हवाई टिकट प्रोभाइड गर्ने तिनीहरू पनि अहिले चाहिँ के के थपेको छ अहिले संशोधनमा ऐनले चाहिँ, त्यो कुराहरूलाई हामी अन्य सेवा राख्छौँ। अब निर्माण कार्य भनेको त भवन बनाउने, भवन भत्काउने, बाटो बनाउने होइन, भत्काउने भनेको फेरि पुरानो भएपछि है, हो डिसमेन्टल गर्ने भनेको हो, ती कुराहरू चाहिँ हाम्रो निर्माण कार्य भन्ने कुरा भए। यसरी हाम्रो सार्वजनिक खरिद भनेको यति चाहिँ तपाईँले बुझ्नु पर्यो।
यति चाहिँ सार्वजनिक खरिदका प्रकारसम्मलाई, खरिद भनेको के, सार्वजनिक खरिद भनेको के भनेर प्रकारसम्म उल्लेख गर्नु पर्यो। तर यो यसमा चाहिँ अरू क्वेसन पनि आउँछन्। यसमा चाहिँ प्रकार यो भयो, सार्वजनिक खरिदका विधिहरू उल्लेख गर्नुहोस् भने चाहिँ यसलाई पनि संक्षेपमा बुझ्ने किसिमले बताउ त, त्यो विधि र प्रकार विधिको विषयमा बताउ त के के विधि हुन्छन्?
सार्वजनिक खरिदका विधि लेख भन्ने चाहिँ यो लामो क्वेसन आउन सक्छ तपाईँहरूलाई, सार्वजनिक खरिदका विधिहरू लेख भन्ने। सार्वजनिक खरिदका विधिहरू लेख भन्ने क्वेसन आउँदा तपाईँले यसलाई छुट्याइदिनुपर्छ। सार्वजनिक खरिदमा अघि हामीले चार किसिमका कुराहरू पर्छन् भनेपछि त्यो चार किसिमका कुराहरूमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ परामर्श सेवा खरिदको जम्मा दुईटा विधि छन्, त्योदेखि बाहेकका तीनवटा खरिदको चाहिँ सिमिलर विधि छन्। अहिले चाहिँ ऐन संशोधन भएर एउटा विधि थपिएपछि 11वटा भएका छन्। यसमा के के छन् त भन्दाखेरि अन्तर्राष्ट्रिय सबैभन्दा सुरुमा चाहिँ हामी परामर्श सेवादेखि बाहेकका अन्य तीनवटा विधिको कुरा, अन्य तीनवटा खरिदको कुरा गरौँ। माल सामान खरिद, निर्माण कार्य खरिद वा अन्य सेवा खरिद गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्ने भन्ने हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरको बोलपत्र भनेको चाहिँ सामान्यतया 5 अर्बभन्दा बढी लागत अनुमान भएको खरिद कार्य गर्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिन्छ। त त्यति मात्रै कन्डिसन चाहिँ हुँदैन, त्योभन्दा अरू पनि हुन्छन् कन्डिसन। त्यो एउटा लागत अनुमानको कुरा भयो। त्यसपछि राष्ट्रिय स्तरको बोलपत्र भन्ने हुन्छ। यो 20 लाख रुपियाँभन्दा बढी 5 अर्बसम्म लागत अनुमान भएको खरिद गर्दा चाहिँ हामीले राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर खरिद गर्छौँ। तर फेरि 20 लाखभन्दा कमकै पनि गर्ने पाइँदैन भन्ने चाहिँ होइन, गर्न पाइन्छ। त्यसपछि सिलबन्दी दरबाव पत्र प्रयोग गरेर खरिद गर्ने भन्ने हुन्छ। यो सिलबन्दी दरबाव पत्र प्रयोग गरेर खरिद गर्ने भन्ने चाहिँ 20 लाख रुपियाँसम्म लागत अनुमान भएका कुराहरू चाहिँ गर्न सकिन्छ। तर औषधिजन्य सामग्रीको हकमा चाहिँ 50 लाख रुपियाँसम्म चाहिँ सिलबन्दी दरबाव पत्र प्रयोग गरेर खरिद गर्न सकिन्छ।
त्यसपछि अर्को सोझै खरिद भन्ने हुन्छ हैन। यो सोझै खरिद भन्ने चाहिँ के हो त भन्दाखेरि यो सोझै खरिदमा चाहिँ हामीले 10 लाख रुपियाँसम्मका अन्य कुराहरू, सामग्रीहरू, निर्माण कार्यहरू भयो र औषधिजन्य सामग्री छ भने 25 लाख रुपियाँसम्म लागत अनुमान भएका कुरा।
सोझै खरिदमा 25 लाखसम्म पाइयो है औषधि।
हो, औषधिजन्य सामग्रीहरू, औषधिहरू चाहिँ त्यो लागत अनुमान 25 लाख है। फेरि खरिद गर्दाखेरिको मूल्य त्यति भनिरहेको छैनौँ है हामी अहिले चाहिँ। खरिद गर्दाखेरि त त्यो त अब कम्पिटिसनमा घटेर आउँछ, तर हामीले भनेको चाहिँ लागत अनुमान 25 लाख।
कार्यालयले अनुमान गर्दा चाहिँ 25 लाखसम्मको किन्छु भनौँ भने चाहिँ
त्यो भयो। अनि त्यसपछि उपभोक्ता समितिबाट खरिद भन्ने छ। उपभोक्ता समितिबाट चाहिँ निर्माण कार्य मात्रै गराउन पाइन्छ, अरू सामान किन्न ओर्न अनि त्यसपछि परामर्श सेवा लिन भन्ने पाइँदैन।
अमानत भन्ने एउटा
उपभोक्ता समितिबाट 1 करोड रुपियाँसम्म लागत अनुमान भएको, त्यसमा चाहिँ ओभरहेड जोड्ने, त्यसपछि भ्याटको कुराहरू जोड्ने, त्यो सबै थोक जोड्दाखेरि 1 करोड रुपियाँ पुग्नेसम्म लागत अनुमान हुनेसम्मको चाहिँ खरिद कार्य हामीले उपभोक्ता समिति अथवा लाभग्राही समुदाय भनेर भनिन्छ, उहाँहरू मार्फत गराउन सकियो। त्यसपछि अर्को तिमीले भनेको चाहिँ अमानत विधि भनेको छ। अमानत विधि पनि निर्माण कार्यमै प्रयोग हुन्छ। 1 लाख रुपियाँसम्म लागत अनुमान भएको सानातिना निर्माण कार्य भनेको मर्मत सम्भार गराउने काम छ भनेपछि चाहिँ 1 लाख रुपियाँसम्म लागत अनुमान भएका काम चाहिँ हामीले अमानत विधिबाट गर्न सकिन्छ। यो भनेको चाहिँ त्यहीँ कोही मान्छेहरूलाई ज्यालामा ल्याएर लगाउने सानोतिनो काम छ, त्यस्तो ठुलो काम छैन, ठुलो टेक्निकल चाहिँ सपोर्ट चाहिँदैन, स्किल चाहिँदैन भनेपछि चाहिँ गराउन सकिन्छ भन्ने कुरा हो।
अर्को एकमुष्ट दर।
अनि अर्को चाहिँ एकमुष्ट दर विधि, 2 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्य चाहिँ हामीले एकमुष्ट दर विधिबाट गराउन सक्छौँ र यसमा पनि बहुवर्षीय किसिमको खरिदमा चाहिँ हामीले यो विधि प्रयोग गर्न सकिँदैन भन्ने छ। त्यसपछि क्याटलग सपिङ विधि भन्ने छ।
क्याटलग।
यो क्याटलग खास गरिकन यो खरिदमा, मालसामान खरिदमा प्रयोग हुन्छ। सवारी साधनको हकमा हामीले 60 लाख रुपियाँ मूल्यसम्मको, त्यसपछि चाहिँ हस्पिटलमा प्रयोग हुने भनेको चाहिँ औषधिजन्य उपकरणहरू हुन्छ नि, तिनीहरू चाहिँ के अरे 40 लाख रुपियाँसम्मको र अन्य उपकरणहरूको हकमा चाहिँ 25 लाख रुपियाँसम्मको सामग्रीहरू खरिद गर्दा यो विधि प्रयोग गरेर खरिद गर्न सकिन्छ।
अर्को सीमित।
अनि अर्को लिमिटेड टेन्डरिङ अथवा चाहिँ सीमित बोलपत्रदाताले मात्र भाग लिन पाउने गरी गरिने खरिद भन्ने छ। यो त नामै छ नि, सीमित भनेको चाहिँ सर्टेन मान्छेहरूलाई मात्र भाग लिन दिने भन्ने हो। यसको मतलब फेरि अरूलाई भाग लिन नदिने भन्ने होइन। यो विधि कतिखेर प्रयोग हुन्छ भन्दा कुनै खरिदमा चाहिँ त्यही किसिमका सप्लायर्सहरू अथवा निर्माण गर्ने अनुभव भएका व्यक्तिहरू चाहिँ लिमिटेड छन्, थोरै छन् भने उनीहरूलाई मात्र भाग लिन दिने भन्ने विधि हो यो। अनि त्यसपछि अर्को बाइब्याक मेथड भन्ने छ हैन। बाइब्याक मेथड भनेको चाहिँ के हो त भन्दाखेरि यो त्यही अघि हामीले भनेकै आधिकारिक विक्रेता अथवा चाहिँ उत्पादकसँग किनेको सामग्री चाहिँ फिर्ता गर्नुपर्ने भयो भनेपछि चाहिँ आफूसँग भएको चलाएको पुरानो दिने र उसँग नयाँ लिने, त्यो चाहिँ भनेको खासै हाम्रो यो प्रयोगमा चाहिँ हुँदैन। यसको कार्यविधि पनि त्यस्तो सरकारी डकुमेन्टहरू बनिसकेका छन् जस्तो त मलाई लाग्दैन, तर यो विधि चाहिँ छ।
अर्को कबुल अङ्क घटाघट।
ए ल, अर्को कबुल अङ्क घटाघट गर्ने होइन, रिभर्स अक्सन भन्ने चाहिँ यो अहिले थपिएको हो। यो अहिले साथीहरूले धेरै सोधेको सोधै गर्नुहुन्छ, सर यो सार्वजनिक खरिद ऐनले के संशोधन गरौँ, के संशोधन गरौँ भन्नुहुन्छ। यही हो है संशोधन गरेको चाहिँ, Reverse auction.
रिभर्स एक्सन।
तपाईहरुले अस्ति नै सरकारको 100 बुँदे कार्यक्रम सुन्नुभयो भने सरकारको 100 बुँदे घोषणापत्रको हामीले भिडियो पनि बनाएको थियौँ, तिमीले बिर्स्यौ कि छ? ई मार्केट प्लेस भन्ने थियो नि त्यहाँ एउटा शब्द।
ई मार्केट प्लेस हो।
हो, त्यही विधि प्रयोग गर्ने हो यसमा। यो चाहिँ भनेको चाहिँ सरकारले लागत अनुमान बनाउँछ कुनै सामग्री किन्न ओर्नका लागि, त्यो लागत अनुमान चाहिँ हामी उसमा राख्छौँ, त्योभन्दा सब मान्छेले कसले बढी घटेर दिन सक्छ त्यहीबाट किन्ने भनेको नामैबाट छ नि। यो रिभर्स अक्सन भनेको हामीले अक्सन लिलाम बिक्री गर्दाखेरि चाहिँ जस्तै कि पुराना कबाड सामग्रीहरू राज्य सरकारी कार्यालयको 10,000 मूल्यको भनेर निर्धारण गरिएको छ भने 11,000 12,000 जसले बढी दिन्छ त्यसलाई बेच्ने हो। रिभर्स अक्सन भनेको चाहिँ हामीले 10,000 को लागत अनुमान बनाएर कुनै सामान किन्न खोजिरहेछौँ भनेपछि अब मान्छेले 10,000 भन्दा कति 9,000 8,000 कसले कममा दिन्छ त्योसँग किन्ने हो।
यसमा चाहिँ परामर्श खरिद भनेको छ नि, अर्को त परामर्श खरिदको विषयमा पनि अलिकति भनिदेऊ त।
परामर्श सेवा खरिदका चाहिँ दुईटा विधि हुन्छन्। एउटा चाहिँ भनेको हाम्रो सोझै वार्ताद्वारा भन्ने छ। यो सोझै वार्ताद्वारा गर्ने भन्नेमा चाहिँ दुईटा पक्षको बिचमा वार्ता गर्ने हो। तर यसमा पनि हामी हाम्रोमा चाहिँ दुई वार्ता गरेर 5 लाख रुपियाँसम्मको किन्न सकिन्छ सोझै वार्ता गरेर।
र अर्को चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर भन्ने छ। यो प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्ने भन्नेमा पनि हामी चाहिँ 20 लाख रुपियाँसम्म चाहिँ आर्थिक र प्राविधिक प्रस्ताव माग गरेर केही सर्टेन चाहिँ सङ्ख्यामा फर्महरूसँग माग गरेर उनीहरूबाट चाहिँ उपयुक्त छनौट गरेर दिने हो। 20 लाखदेखि 15 करोड रुपियाँसम्म चाहिँ हामी राष्ट्रिय प्रस्ताव माग गर्छौँ, NCB भने जस्तै। त्यसपछि 15 करोड रुपियाँभन्दा बढीको छ यस्तो भने चाहिँ हामी सामान्यतया ICB भने जस्तै अन्तर्राष्ट्रिय प्रस्ताव माग गरेर चाहिँ गर्ने गर्छौँ। यसरी चाहिँ हाम्रो छ।
यो खरिदको विषयमा हामीले धेरै दीपकले खर्र बताइराख्दाखेरि, धेरै भनिराख्दाखेरि साथीहरूलाई विशेष आउने क्वेसन त यही नै हो, खरिद, सार्वजनिक खरिद भनेको खरिद विधि। त्यस्तै अर्को पनि आउन सक्ने प्रश्न चाहिँ खरिद गर्दा, सार्वजनिक खरिद गर्दा ध्यान दिनुपर्ने विषयहरू भन्यो भने कति भन्ने, यसलाई यति भनेपछि यो फेरि इनफै हुन्छ। एउटै विषयमा धेरै भन्ने हो भने त्यो धेर जस्तो हुन्छ। यति भनेर अनि त्यस पछाडि यो यसको अर्को उसमा जाउँला हामी।
सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छन् त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ खरिदको लागि चाहिँ बजेट तथा कार्यक्रम छ कि छैन भन्ने कुरा ध्यान दिनु पर्दो रहेछ सबैभन्दा सुरुमा। त्यसपछि बजेट तथा कार्यक्रम छ भनिसकेपछि तपाईँले चाहिँ खरिद विधि अथवा खरिदको आवश्यकता पहिचान गर्ने सबैभन्दा सुरुमा त। त्यसपछि खरिदको लागि बजेट तथा कार्यक्रम छ कि छैन त्यो कुरा ख्याल गर्नु पर्दो रहेछ। त्यसपछि लागत अनुमान ख्याल गर्नु पर्दो रहेछ। खरिद कुन विधिबाट गर्ने हो त्यो विधि पनि ख्याल गर्नु पर्दो रहेछ। त्यस्तै गरेर अर्को कुरा चाहिँ यसमा के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अब सामानको हो भनेपछि चाहिँ स्पेसिफिकेसनका कुराहरू भए हैन, अब निर्माण कार्य हो भने ड्रइङ डिजाइनका कुराहरू भए, यिनीहरू कुराहरू चाहिँ ख्याल गर्नु पर्यो।
सामानको स्पेसिफिकेसन, विशेष गरी सार्वजनिक ऐन के अरे सार्वजनिक खरिद ऐनमा भएका प्रावधानहरू ख्याल गर्नु पर्यो भन्ने नै भयो यसमा पनि।
त्यसपछि खरिद योजना, गुरु योजनाका कुराहरू भए हैन, खरिद योजना बनाउनु पर्छ। हाम्रोमा 10 लाख रुपियाँ भन्दा बढीको खरिद गर्ने हो भने वार्षिक चाहिँ 10 करोड भन्दा बढीको खरिद गरिन्छ अथवा बहुवर्षीय खरिद गर्ने हो भने खरिद गुरु योजना बनाउनु पर्छ, त्यसको कुरा पनि ख्याल गर्नु पर्यो। मौजुदा सूचीको कुरालाई पनि ख्याल गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ कि पहिला खरिदको विधि सुरु गरिसकिन्छ, पहिला उताबाट प्रस्ताव माग गरिसकिन्छ, त्यसपछि मात्र मौजुदा सूचीमा चाहिँ उसको नाम अपडेट गरिन्छ। त्यस्ता सामान्य त्रुटिहरू चाहिँ भइरहन्छन् क्या काम
गर्दाखेरि। यस्ता त्रुटि नहोस् भनेर यो विषयवस्तुमा जानकारी राखेर मात्रै सेवा प्रवेश गरोस् भनेर यो राखेको त होला। सार्वजनिक खरिदका उद्देश्य पनि भन्न सक्छ हैन अर्को?
यसमा त अघि तिमीले माथि TSA का उद्देश्य भने जस्तै बनाएर लिन सकिहाल्यो। यो चाहिँ पहिलेबाट त सरकारी स्रोत साधनलाई सदुपयोग गर्ने, खरिद कार्यलाई चाहिँ खरिद व्यवस्थालाई पारदर्शी बनाउने, गल्ती कमजोरी त्रुटिहरू नहुन् भन्नका लागि हो भन्ने।
पारदर्शी बनाउने,
त्यसपछि कुनै चाहिँ के अरे सेवा प्रदायक, सप्लायर्स अथवा चाहिँ निर्माणकर्ताले चाहिँ गल्ती कमजोरी गर्यो भने उसलाई कारवाही गर्न सजिलो होस् भनेर
भन्ने। ठिकै छ। यसमा अस्ति नै हामीले सार्वजनिक खरिदको भिडियो छुट्टै पनि बनाएको छ नि हैन? त्यो भिडियोमा
अस्ति नै त बनाएको छैनौँ, अब चाहिँ अलि डिटेलमा बनाउने हुने।
ए, हामी सार्वजनिक खरिदको भिडियो अर्को बनाउने हो?
हो।
सार्वजनिक खरिदको भिडियो चाहिँ अलि डिटेलमा बनाउने। त्यसो भएपछि हामीले यसमा चाहिँ अहिले संशोधन भएका त्यो ऐन नियमका केही व्यवस्थाहरू केही सम्झे सम्मका बताइयो त।
यस्तो छ, अर्को भिडियो बनाउँदाखेरि चाहिँ जुन अघि तिमीले 10वटा विधिको बारेमा यो धेरै भयो भन्यौ नि, हो त्यो 10वटा विधिको बारेमा चाहिँ अलि डिटेलमा बताउनुपर्छ क्या। त्यसको बारेमा चाहिँ त्यहाँ त धेरै कुरा हुन्छन्।
म त यतिमै बोरिङ होला कि भनेर मैले स्किप गराएको क्या तिमीलाई।
त्यस्तो हुँदैन। त्यहाँ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान कतिखेर गर्ने, कुन कुन कन्डिसनमा गर्ने, सिलबन्दी दरपत्र गर्दाखेरि के ध्यान दिनुपर्छ भन्ने कुराहरू नै, सोझै खरिद कुन कुन अवस्थामा गर्ने, विशेष अवस्थाको खरिद भन्ने त्यहाँ धेरैवटा कुराहरू हुन्छन्। अनि त्यसपछि हाम्रो सार्वजनिक खरिद ऐनमा भएका संशोधनले चाहिँ के राम्रो, त्यसको प्रभाव के पर्न सक्छ भन्ने कुरालाई समेटेर अर्को भिडियो बनाउँछौँ।
हुन त यो दोस्रो खण्डको पनि दोस्रो पार्ट भनेको यसमा त जम्मा खरिदै यति धेरै छ नि त, अर्को त जिन्सी त छ नि यसमा हैन? जिन्सी सम्बन्धी व्यवस्था।
होइन, यो अलिकति सर चाहिँ साथीहरूले सोधेको सोधै गर्नुहुन्छ, म थोरै बताइदिन्छु। यसमा संशोधन चाहिँ के भएको छ त भन्ने यो संशोधन के भएको छ भन्दाखेरि पहिलेभन्दा अहिले चाहिँ हाम्रो जस्तो खरिद सम्बन्धी सूचना निकाल्न चाहिँ पहिला राष्ट्रिय स्तरको पत्रिका, अन्तर्राष्ट्रिय स्तरको पत्रिका भन्ने हुन्थ्यो। अब चाहिँ त्यस्तो नगर्दा पनि हुन्छ। यदि तपाईँ चाहिँ भनेको कम्प्युटरमा आधारित विधि प्रयोग गरेर खरिद गर्दै हुनुहुन्छ भने, भनेको चाहिँ इलेक्ट्रोनिक प्रोक्युरमेन्ट EGP प्रयोग गरेर चाहिँ गर्दै हुनुहुन्छ भनेपछि चाहिँ त्यो चाहिँ हाम्रो सार्वजनिक खरिद अनुगमनको कार्यालय र सम्बन्धित कार्यालयको वेबसाइट छ भने उसको वेबसाइटमा राख्नुहुन्छ भने तपाईँले चाहिँ हाम्रो चाहिँ पत्रिकाहरूमा निकाल्नु म्यान्डेटरी छैन अब भन्ने एउटा त्यो संशोधन भएको छ। अर्को संशोधन चाहिँ के भएको छ भन्दाखेरि यस्तो सूचना निकाल्दाखेरि जुन बोलपत्रहरू आह्वान गर्दाखेरि जुन दिने टाइम हुन्थ्यो नि, त्यो घटाएको छ। पहिला चाहिँ आइसिबीलाई भनेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा 45 दिन र राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा 30 दिन भन्ने थियो। पहिलो पटक परेन भने फेरि अझै त्यसको घट्छ। त्यसपछि चाहिँ अहिले चाहिँ के भएको छ भन्दा आइसिबी गर्दा 30 दिन र एनसिबी गर्दा भनेको चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने हो भने 30 दिन र राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्ने हो भने 21 दिन भनेको छ। सिलबन्दी दरपत्रकै कुरा गर्ने हो भने चाहिँ पहिला 15 दिन थियो, अहिले 7 दिनको समय दिँदा हुन्छ भन्ने
यो सार्वजनिक खरिद प्रक्रिया छिटो होस् भनेर होइन यसो गरेको
त्यो पनि छ। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो यो मूल्याङ्कन भनेको बोलपत्रको मूल्याङ्कन गर्दाखेरि पनि के छ त भन्दाखेरि यदि 70 लागत अनुमानको 30% भन्दा बढी कमी आउँछ, कसैले कबुल गर्छ भने लागत अनुमानलाई चाहिँ 30% भन्दा बढी हुने गरी कममा चाहिँ कसैले भनेको 1000 रुपियाँको लागत अनुमान छ, 700 रुपियाँभन्दा कम कसैले कबुल गर्छ भनेपछि उसको चाहिँ त्यो बिड डकुमेन्ट हामी भ्यालुएसन प्रक्रियामै लाँदैनौँ, त्योभन्दा अरू अरू मान्छेहरूको मात्रै लैजान्छौँ भन्ने हो।
ए, निकै सस्तो गरिदिन्छु भन्न पनि पाइएन होइन, किनभने क्वालिटीमा कम्प्रोमाइज गर्छ भनेर होला।
त्यो कुरा छ अहिले 30% ख्याल गर्नु होला। त्यसपछि अर्को चाहिँ के छ भने यसरी गर्दाखेरि पनि पहिले हामी चाहिँ सारभूत रूपमा प्रभावग्राही न्यूनतम कबुल गरिएको भनेर भन्थ्यौँ, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ के छ कि सारभूत न्यूनतम कबुल गर्ने बित्तिकै पाइँदैन। जस्तो अघि हामीले भने जस्तै 30% भन्दा कम 29%ले पाउँछ त अब भन्दाखेरि त्यसले पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। अब चाहिँ त्यसरी परेका सबै बलपत्रहरूलाई चाहिँ खोलिन्छ र त्यसरी खोल्दाखेरि चाहिँ ती सबैको एभरेज निकालिन्छ अनि त्यो एभरेजको सबैभन्दा निकट जुन हुन्छ त्यसैलाई दिने हो।
ए, यो विषयमा पनि कति सार्वजनिक खरिद गर्दा मुद्दा सुद्धा परिरहन्छन्, मैले चाहिँ मुद्दा सुद्धा हेर्ने भएर भनेपछि अब चाहिँ त्यसको एभरेज निकालेर त्यो एभरेज पाउने, त्यो त लक्की मनले मात्रै पाउने
हो। त्यस्तै जस्तो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कन्ट्र्याक्टरहरूले चाहिँ भनेको आफ्नो सब कन्ट्र्याक्ट गराएका छन् भने सब कन्ट्र्याक्टरलाई चाहिँ उसले चाहिँ अनुभवको प्रमाणपत्र दिन पाउँछ। अनि त्यसपछि यदि कुनै कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टरलाई पैसा दिएको छैन भनेर सब कन्ट्र्याक्टरले भन्छ र सरकारी कार्यालय कन्भिन्स भयो भनिसकेपछि चाहिँ त्यो सब कन्ट्र्याक्टरले गरेको कामको इभ्यालुएसन गरेर कार्यालयले त्यो सब कन्ट्र्याक्टरलाई पैसा दिन सक्छ।
कन्ट्र्याक्टरलाई नदिएर सब कन्ट्र्याक्टरलाई दिन पनि सक्ने
हो, त्यस्तो पनि भन्ने छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि कुनै राष्ट्रिय गौरवका आयोजनाहरू होइन, यसरी राष्ट्रिय चाहिँ प्राथमिकता प्राप्त आयोजनाहरू लगायतका चाहिँ आयोजनाहरू छिटै सकियो भनेपछि चाहिँ पहिला कन्ट्र्याक्टरलाई चाहिँ पुरस्कार दिने व्यवस्था त पहिला पनि थियो, अहिले चाहिँ कर्मचारीहरूलाई पनि प्रोत्साहन चाहिँ दिने, बोनस दिने भन्ने कुरा थपिएको छ। पहिला चाहिँ भेरिएसन आदेश चाहिँ क्याबिनेटसम्म पुग्नु पर्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले चाहिँ अब जतिसुकै भेरिएसन आदेश भए तापनि त्यसको चाहिँ भनेको विभागीय प्रमुखबाटै टुङ्गिने अवस्था छ होइन। यी कुराहरू चाहिँ
यति नै रहेछ उसको चाहिँ विषयवस्तु, संशोधनको विषयवस्तु चाहिँ यति नै रहेछ।
दफा 59 पनि चेन्ज भएको छ, त्यो संशोधन भएको छ। त्यो भनेको चाहिँ टेन्डर टर्मिनेसन गर्दाखेरि कसैले काम नगरेर टर्मिनेट गर्ने हो भनेपछि उसलाई तिराउने जरिवाना कति हो त भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो अलिक कन्फ्युजन जस्तो थियो, अब चाहिँ त्यो बाँकी रहेको कामको इभ्यालुएसन गर्दाखेरि जति हुन्छ त्यति मात्र उसँग असुल गर्ने भन्ने कुरा चाहिँ संशोधन त्यो पनि भएको छ।
यसको विषयमा त हामी छुट्टै अर्को पनि बनाउने नै भनिहाल्यो दिपकले अघि। जिन्सी सम्बन्धी छ नि, यो जिन्सी श्रेष्ठताको कुरामा केही अलिकति बताइदियो, अनि यसमा पनि साथीहरूले छुट्टै पनि भन्नुभएको छ जस्तो लागेको छ, यसमा डिटेल गराउनु।
यसको त्यति धेरै साथीहरूले भन्नुभएको छैन। यसो संक्षेपमा यो जिन्सी श्रेष्ठको बारेमा चाहिँ के हो त भन्दाखेरि जिन्सी भनेको त जिनिस भन्ने शब्द हुन्छ, जिनिस जिनिस भन्छौँ हामी, कतै सुनेको पनि हुनुपर्छ। यो चाहिँ अरबिक शब्द रहेछ। जिनिस भनेको माल सामान भन्ने भइगयो, मालवस्तु भइगयो, त्यसैबाट आएको हो। यसमा के हुँदो रहेछ त भन्दाखेरि चाहिँ सबै सरकारी कार्यालयहरूमा चाहिँ हुने जुन जिन्सी माल सामानहरू हुन्छ नि, तिनीहरूको अभिलेख राख्ने कुरालाई चाहिँ जिन्सी लेखा भनिँदो रहेछ। सरकारी कार्यालयमा अघि हामीले खरिद भन्यौँ, हो खरिद गरेर प्राप्ति भएका सामानको त अभिलेख राख्नु पर्यो नि। सार्वजनिक खरिद गरेर प्राप्ति भएका सामानको सार्वजनिक खरिद गरेर मात्र प्राप्ति हुँदैन रहेछन्, कहिलेकाहीँ अर्को कार्यालयबाट हस्तान्तरण भएर आएर पनि प्राप्ति हुँदा रहेछन्। यसरी चाहिँ भनेको जसरी भए पनि प्राप्ति भइसकेका सामग्रीहरूको अभिलेख राख्ने कामलाई चाहिँ जिन्सी लेखा भनिँदो रहेछ। फेरि प्राप्तिको मात्र अभिलेख राखेर त भएन, किनिसकेपछि कुनै कार्यालयले 20वटा ल्यापटप किन्यो भनेपछि त त्यो कर्मचारीहरूलाई काम गर्नलाई दिन किनेको हो नि त। हो, त्यो कुन कुन कर्मचारीहरूसँग छ भन्ने कुराको पनि अभिलेख राख्नु पर्यो। ल्यापटप काम गर्दा गर्दै बिग्रिन्छ, त्यसको मर्मत गर्नुपर्छ।
हैन। अब कर्मचारीको सरुवा हुन्छ, सरुवा हुने बेलामा त्यो ल्यापटप फिर्ता गरेर बरबुजारत गरेर जानुपर्छ। ती सबै कुराहरू जुन जुन सामग्रीको चाहिँ, अनि त्यसपछि यो ल्यापटप सधैँभरि चल्दैन नि, ल्यापटप त केही सर्टेन टाइमपछि त यसले काम गर्न छोड्छ। हो, त्यसपछि चाहिँ यसलाई चाहिँ लिलाम बिक्री गर्ने कि, अब यो त खासै लिलाम हुँदैन, फर्निचर हो भने हैन, मेसिनरी इक्विपमेन्ट हो भने चाहिँ हुनसक्छ। हो, त्यो लिलाम गर्ने हो कि अब यसलाई नष्ट गर्ने हो कि के गर्ने हो त भन्ने यो अहिले चाहिँ हाम्रोमा फोहोर मैला व्यवस्थापनमा यो एकदम ठुलो चुनौती बनिराखेको छ। यो
कार्यालयहरूमा
चाहिँ बिक्री फरकतिर जान्छौँ हामी, तर यो चाहिँ भनेको यस्ता डिजिटल जुन छन् नि कम्प्युटर इलेक्ट्रोनिक सामग्रीहरू, यिनीहरू चाहिँ फोहोर मैला व्यवस्थापनको एकदम ठुलो चुनौती हुन्। अहिले यसलाई यति नै छोडिदिउँ होइन।
यो जिन्सीकैमा अर्को त्यो अर्को यसमै बरु जोडौँ, जिन्सी निरीक्षण भनेको के? अनि
यहाँनिर चाहिँ साथीहरूले यसमा के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ यो जिन्सी श्रेष्ठ प्रणाली भन्नेमा 401 नम्बरदेखि 418 नम्बरसम्मका महालेखा परीक्षकका फारम नम्बरहरू छन्। माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा फारम भनेर क्रमैसँग चाहिँ 401 देखि 418 सम्म छन्।
हस्तान्तरण फारम के के
तिनीहरूको नाम र त्यो नम्बर चाहिँ याद गर्नुहोला।
18 वटा फारम
हैन। कहिलेकाहीँ तपाईलाई 5 नम्बरमा फ्याट्ट सोध्छन् कि जिन्सी लेखामा प्रयोग हुने मलेपा फारमहरू चाहिँ याद गर्नुहोला, लेख्नुहोला भनेर सोध्छन्। त्यो कन्डिसनमा तपाईलाई लेख्नुपर्छ। अब यहाँनिर चाहिँ हाम्रो एउटा पाम्स भन्ने छ।
पाम्सको विषयमा बताइदियो। यो पाम्स हाम्रो कार्यालयहरूमा पनि पाम्स पाम्स भन्छन्, अब धेरै लागू त गरेको छ जस्तो लाग्दैन। जे सामान गरे पनि पाम्समा इन्ट्री गर्ने भन्छन्, त्यो पाम्सको पासपोर्टै बिर्सिजान्छु म त होइन। यो पाम्स भनेको के हो?
यस्तो छ, यो भनेको चाहिँ सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भन्ने हो पाम्स भनेको। अघि हामीले चाहिँ अर्को भिडियोमा, अघिल्लो भिडियोमा चाहिँ यो सिग्यास, टिएसए, एलएमबिआइएस भने जस्तै पाम्स भनेको पनि एउटा सार्वजनिक वित्त व्यवस्थापनमा प्रयोग हुने, यो चाहिँ खास गरी सम्पत्ति व्यवस्थापनमा प्रयोग हुने प्रणाली हो, कम्प्युटरमा आधारित। अहिले चाहिँ हामीले जति पनि मलेपा फारमहरू 401 देखि 18 सम्म भन्यौँ नि, ती सबैको चाहिँ अभिलेख, ती सबैको व्यवस्था चाहिँ पाम्स भन्ने प्रणालीमै छ। यो प्रणालीको सञ्चालन महालेखा नियन्त्रक कार्यालयले गर्छ। जिल्लामा यसको सञ्चालन कोलेनिकाको नेतृत्वमा हुन्छ। अब यसमा चाहिँ भनेको जस्तै कि मैले कार्यालयमा चाहिँ एक रिम पेपर मागेँ भनेपछि पनि मैले पाम्सबाटै लगइन गरेर त्यो माग्छु। त्यसपछि कार्यालय प्रमुखले चाहिँ त्यो पाम्सबाट नै त्यो माग फारमलाई एप्रुभ गर्ने हो। त्यसपछि त्यो माग फारम चाहिँ स्टोर किपरकोमा जान्छ, अनि स्टोर किपरले चाहिँ त्यहाँ चाहिँ मलाई त्यसपछि दिन्छ। त्यस्तो
जुनसुकै सामान माग गर्दा पनि र सामान फिर्ता गर्दा, अब काम पाएर सामान फिर्ता गर्नु पर्यो भने पनि त्यही सिस्टमबाट गरियो।
त्यही सिस्टमबाटै
पहिला चाहिँ हामी माग फारमै बोकेर हिँड्नु पर्थ्यो होइन, पाम्सबाट गर्ने भनेको चाहिँ जिन्सी व्यवस्थापनलाई सहज बनाउनको लागि
जिन्सी व्यवस्थापन, फेरि मर्मतको अभिलेख पनि त्यहीँ राख्ने हो। जम्मै कुराको अभिलेख चाहिँ अहिले जुन 401 देखि 418 सम्मका फारमहरू छन् तिनीहरूको सबैको प्रक्रिया चाहिँ त्यहीँबाट गर्ने हो।
यो जे जिन्सी व्यवस्थापनको पाटो अस्ति हामीले जिन्सी श्रेष्ठ प्रणाली भन्यौँ, जिन्सी व्यवस्थापन, अब अर्को जिन्सी निरीक्षण।
जिन्सी निरीक्षण भनेको के हो भन्दाखेरि जिन्सी निरीक्षणको बारेमा थोरै कुरा गरौँ। जिन्सी निरीक्षण भनेको यी 401 देखि 418 सम्मका फारमहरूमध्येमा एउटा फारम हो। यो चाहिँ 411 नम्बरमा छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रोमा कुनै पनि हरेक कार्यालयहरूले वर्षमा कम्तीमा एकपटक चाहिँ जिन्सी निरीक्षण गर्नुपर्छ भन्यो। तपाईँले बुझिहाल्नुभयो नामबाटै, निरीक्षण भनेको हेर्ने, कस्तो अवस्थामा छ पत्ता लगाउने, त्यही त हो निरीक्षण गर्ने भनेको। जिन्सी निरीक्षण भनेको चाहिँ कार्यालय प्रमुख आफैले अथवा कार्यालय प्रमुखले तोकेको चाहिँ कर्मचारीको नेतृत्वमा 3 जना कर्मचारीको समूह बनाएर जिन्सी निरीक्षण गर्नुपर्छ हरेक वर्षमा। आफैले गरे पनि भयो अथवा कुनै कर्मचारीलाई चाहिँ तोकेर उसको नेतृत्वमा 3 जना।
वर्षमा कम्तीमा एक पटक भनेको चाहिँ बढी पटक पनि गर्न चाहिँ सक्ने भयो, तर सामान्य रूपमा भ्याइँदैन, कार्यालय प्रमुखले एक पटकै
एक पटक गरिन्छ। र त्यसरी बनाउने 3 जनाको टोलीमा चाहिँ जो मान्छे स्टोर सम्हालेर बसेको छ उसलाई चाहिँ राख्न पाइँदैन, ऊदेखि बाहेकका अरू कर्मचारीहरू 3 जनाको बनाउनुपर्छ। आफै गरे पनि भयो, अरू मार्फत गराए पनि भयो, वर्षमा एकचोटि गर्नु पर्यो। र यो जिन्सी निरीक्षण गर्दा चाहिँ के हेर्ने हो त भन्दाखेरि जिन्सी निरीक्षण गर्दाखेरि जुन कार्यालयमा दाखिला भएका सामग्रीहरू हुन्छन् ती दाखिला भएका सामग्रीहरू कुन अवस्थामा छन् भन्ने सङ्ख्या भिडाउने, त्यसपछि त्यसको अवस्था भिडाउने। अवस्था भिडाउँदा के के भिडाउने त? राम्रोसँग चलिराखेको छ, मर्मत गर्नुपर्ने अवस्थामा छ, अथवा चाहिँ कामै नलाग्ने अवस्थामा छ, यसलाई चाहिँ लिलाम गर्नुपर्ने अवस्थामा छ भन्ने कुरा हो।
अब राम्रोसँग चलेको छैन, मर्मत गर्ने अवस्थामा छ कि लिलाम गर्ने अवस्थामा छ भनेर छुट्याउँदाखेरि त्यहाँ अर्को कुरा पनि छुट्याइदिनुपर्छ कि त्यो सामग्री चाहिँ अहिलेको त्यसलाई चाहिँ मर्मत गर्दाखेरि त्यसको मूल्यको 25% भन्दा ज्यादा लाग्छ कि लाग्दैन, त्यसलाई मर्मत गरेर चलाउँदाखेरि चाहिँ त्यसको कार्य सम्पादन अहिलेको आवश्यकता अनुसार हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि छुट्याइदिनुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ भनेको कहिलेकाहीँ निरीक्षण गर्दै जाँदाखेरि दाखिला नभएका सामग्रीहरू पनि भेटिन सक्छन्। दाखिला नभएका सामग्रीहरू रहेछन् भने कति सङ्ख्यामा छन्, कुन अवस्थामा छन् भन्ने, के छन् भन्ने कुरा पनि खुलाइदिनु
स्टक भेटेपछि नमिलेका पनि हुन सक्छन् भनेर।
अनि त्यसपछि कुनै सामग्री चाहिँ बिग्रेको छ, टुटेफुटेको छ भने कसको कारणले हो त्यो कुरा पनि गरिदिनुपर्छ। बेवास्ता गरेर हो कि के भएर हो भन्ने कुरा पनि त्यहाँ खुलाइदिनुपर्छ भन्ने छ। यी कुराहरू चाहिँ जिन्सी निरीक्षणमा त्यसपछि अझै अरू कुराहरू पनि हुन्छन् यसमा।
ध्यान दिनुपर्ने कुराहरू।
गत वर्ष कुनै एउटै प्रकृतिको सामग्री कति खपत भएको थियो र अहिले चाहिँ त्यही सामग्री अहिलेको वर्षमा कति खरिद भयो, त्यो बिचको कम्पेयर पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ छ।
त्यसमाथि महालेखा परीक्षक नियन्त्रकले के के तोकिदिन्छ त्यही अनुसार गरिदिने भन्ने भयो। यो जिन्सी निरीक्षण गरिसकेपछि अघि तिमीले जोड्दै थियौ, जिन्सी निरीक्षण गरिसकेपछि त यी टुटेफुटेका हुन्छन्। यो लिलाम गर्ने प्रक्रियाको एकदम गाह्रो पनि छ, बुझ्न पनि गाह्रो छ, कार्यालयमा पनि लिलाम गर्न सकिँदैन, लिलाम गर्ने प्रक्रिया जो तैँले गर्न सकिँदैन, अप्ठ्यारो भएर नै होला। यो लिलाम प्रक्रियाको विषयमा पनि अलिकति बताइदेऊ त।
यो लिलाम गर्ने प्रक्रिया भनेको, लिलाम भनेको चाहिँ अघि हामीले भनिहाल्यौँ, यही जिन्सी निरीक्षण अनुसार हुन्छ। मर्मत गर्ने कुरा पनि लिलाम गर्ने कुरा पनि जिन्सी निरीक्षण अनुसार हुन्छ। यो चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा तपाईँ चाहिँ जानुभयो भने 95-96 देखि माथि गएपछि यो लिलामको प्रक्रियाहरू, जिन्सी निरीक्षणका प्रक्रियाहरू त्यहाँ छन्। त्यहाँ के छ भन्दाखेरि चाहिँ जिन्सी निरीक्षण गर्दाखेरि मर्मत गर्नुपर्छ भनेर जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख गरेका सामग्रीहरू चाहिँ 3 महिनाभित्र मर्मत गरिसक्नुपर्छ भन्ने छ। अब लिलामको कुरा गर्दाखेरि चाहिँ त्यसको लिलामको प्रोसेस चाहिँ 1 महिनाभित्रमा सुरु गरिसक्नुपर्छ भन्ने छ। तपाईँले सिम्पल अर्थमा बुझ्दा जिन्सी निरीक्षण प्रतिवेदनबाट लिलाम गर्नुपर्छ भनेर औँल्याएका सामग्री मात्रै लिलाम गर्न पाइन्छ, त्योभन्दा अरू गर्न पाइँदैन। र त्यसरी जिन्सी निरीक्षण प्रतिवेदनले औँल्याइसकेपछि त्यो प्रतिवेदनमा भएका विषयहरू चाहिँ लिलाम गर्ने हो भनेपछि त्यो प्रतिवेदन आइसकेको 1 महिनाभित्रमा त्यसको काम सुरु गर्नुपर्छ। काम सुरु गर्ने है, सकाउने होइन, काम सुरु गर्नुपर्छ। त्यसपछि यसमा अर्को के रहेछ त भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले निर्णय गरेर मात्रै जिन्सी लिलाम गर्न सकिन्छ। फेरि सबै सामग्रीहरू जिन्सी लिलाम गर्न सकिँदैन। घर पुरानो भयो अब लिलाम गर्छु भन्न पाइँदैन, सरकारी जग्गा लिलाम गर्छु भन्न पाइँदैन। त्यो चाहिँ भनेको सरकारको निर्णयबाट मात्रै गर्न सकिन्छ है। त्यसपछि तर के छ भन्दाखेरि पुरानो घर डिसमेन्टल गरेको, भत्काएको, त्यहाँको काठ चाहिँ लिलाम गर्न सकिन्छ फेरि, त्यस्तो चाहिँ गर्न सकिन्छ। कतिपय सामग्रीहरू चाहिँ लिलाम गर्न अवधि तोकेको हुन्छ, त्यो अवधि नपुग्दै लिलाम गर्नुपर्ने भयो भनेपछि चाहिँ सम्बन्धित विषयको टेक्निकल कर्मचारीलाई नै सोध्नुपर्छ। जस्तै कि सवारी साधन छ भनेपछि 20 वर्ष नपुग्दै सवारी साधन लिलाम गर्न पाइँदैन। त्यस्तै गरेर चाहिँ अब कम्प्युटर छ भने 5 वर्ष नपुग्दै लिलाम गर्न पाइँदैन। फर्निचर छ भने 10 वर्ष नपुग्दै पाइएन। अरू इक्विपमेन्टहरू छन् भने 15 वर्ष नपुगिकन लिलाम गर्न चाहिँ पाइँदैन।
बिग्रे पनि लिलाम गर्न चाहिँ पाइएन।
हो, तर त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने अब त्यही विषयको टेक्निकल कर्मचारीको चाहिँ सुझाव लिनुपर्छ। त्यसपछि के निर्णय गर्छन् कार्यालय प्रमुखले त्यसअनुसार हुन्छ। तर कम्प्युटर चाहिँ 5 वर्ष नपुगी लिलाम गर्नु पर्यो भनेर त्यो जिन्सी निरीक्षण गर्ने समितिले भन्नेकै भरमा लिलाम गर्न पाइँदैन।
ल, अहिले हामीले यो
त्यसपछि अझै यहाँ छन्, यहाँ त धेरै कुरा छन्। यसमा के जान्नुपर्छ त भन्दा अब त्यसरी निरीक्षण त जिन्सी लिलाम त गर्ने भइयो, जिन्सी लिलाम गर्ने भन्ने सामग्री निर्धारण भए, के के लिलाम गर्ने भन्ने कुरा निर्धारण भए, अब त्यो निर्धारण भएका सामग्रीको मूल्य निकाल्नुपर्छ। जस्तै कि
सुरुवातमा किन्दाको मूल्य कि अहिलेको मूल्य?
अहिले लिलाम गर्ने मूल्य निकाल्नुपर्छ। त्यसका लागि मूल्याङ्कन समिति भन्ने हुन्छ। त्यो मूल्याङ्कन समिति यदि केन्द्रीय स्तरका कार्यालयहरूमा हो, मन्त्रालयतिर हो भनेपछि लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिवले तोकेको कम्तीमा राजपत्राङ्कित प्रथम, सरी, राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत भनेको उपसचिवको नेतृत्वमा चाहिँ एउटा समिति बनाउनुपर्छ, उसले चाहिँ मूल्याङ्कन गर्छ। जिल्लाहरूमा हो भनेपछि चाहिँ सम्बन्धित कार्यालयको कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत कर्मचारीको नेतृत्वमा चाहिँ समिति बनाउनुपर्छ, उसले मूल्याङ्कन गर्छ। त्यसपछि त्यो मूल्याङ्कन समितिले निर्धारण गरेको मूल्यमा चाहिँ हामीले लिलाम बढाबढ गर्ने हो।
अनि त्यसपछि त्यसमा पनि के हुन्छ त भन्दाखेरि त्यो मूल्य बढावट गरेर त्यसको पनि सूचना निकाल्नुपर्छ। अब यहाँनिर चाहिँ साथीहरूलाई म डिटेलमा अहिले बताइदिनँ, उहाँहरूलाई याद गर्न पनि सजिलो होस् कि त्यो पनि अमाउन्टको आधारमा कुन लेभलको पत्रिकामा सूचना निकाल्ने र कति दिनको सूचना निकाल्ने भन्ने हुन्छ क्या। 10 लाखसम्मको छ भने कति, त्योभन्दा कम कम छ भने कति भनेर चाहिँ कति दिनको अवधि दिने र कुन स्तरको, राष्ट्रिय स्तरकोमा निकाल्ने कि स्थानीय स्तरको पत्रिकामा निकाल्ने भन्ने सूचना हुन्छ। त्यसपछि चाहिँ अर्को के हुन्छ भन्दाखेरि त्यो जुन लिलाम बढाबढको जुन बोलपत्र लिने भन्ने जस्तै त्यो चाहिँ डकुमेन्ट चाहिँ अथवा भाग लिनका लागि सेवा शुल्क दस्तुर कति लिने त भन्दाखेरि चाहिँ कोही मान्छे लिलाम बढाबढमा भाग लिन आउँछ भनेपछि 10 लाखभन्दा बढी मूल्यको मूल्याङ्कन भएको सामग्री छ भने 2000 रुपियाँ, सबभन्दा कम छ भने 1000 रुपियाँ भनेर हाम्रो यो कानुनले भनिदिएका हुन् है। यो
रजिस्ट्रेसन फी जस्तो उसलाई चाहिँ लिलाम गरिदिन्छु तिम्रो भनेर कसैले सामान सकार्छु भनेर आयो भनेपछि प्रवेश शुल्क त्यति भनौँ न।
लिलाम त्यो चाहिँ भनेको त्यस्तो कुराहरू पनि छन् यहाँनिर।
यो लिलाम सम्बन्धी चाहिँ अप्ठ्यारो छ।
अहिले यहाँ चाहिँ हामीले भनेको जिन्सी निरीक्षण र लिलामी भन्ने कुराहरू चाहिँ त्यो सबै कानुनमा जे छ मैले त्यही नै भनेको छु, यहाँ मैले केही बनाएको छैन, तपाईँले यही याद गर्दा हुन्छ।
अब चाहिँ हामीले यो दोस्रो खण्डको दोस्रो पत्रको दोस्रो खण्डको सार्वजनिक खरिद र जिन्सीको चाहिँ यति नै भन्यौँ।
यति नै भनेपछि अन्तिममा सफलताको शुभकामना पनि भनौँ।